नमस्ते। आज म तपाईलाई एउटा सानो बिउको ठूलो सपनाको कथा सुनाउँछु। गाउँको एउटा सानो बारीमा एउटा सानो बिउ थियो। अरू ठूला रुखहरूले उसलाई हेरेर हाँस्थे। "ए सानो, तँबाट के हुन्छ र?" ठूलो रुखले भन्यो। तर सानो बिउले हार मानेन। एक दिन ठूलो हावा आयो। ठूला रुखहरू डराए, तर सानो बिउ जमिनभित्र गहिरो र सुरक्षित थियो। उसले धैर्य गर्यो। दिन बित्दै गयो, घाम लाग्यो, पानी पर्यो। बिउले हिम्मत हारेन र बिस्तारै एउटा सानो अङ्कुर निस्कियो। अरू रुखहरू फेरि हाँसे, "यो त अझै सानो छ।" तर अङ्कुरले हिम्मत छोडेन र आफ्नो प्रयास जारी राख्यो। वर्षौंपछि त्यो सानो बिउ एउटा विशाल र बलियो रुख बन्यो। उसले आफ्नो सपना पूरा गर्यो। उसको छायामा बच्चाहरू खेल्न थाले र चराहरूले गुँड बनाए। सबैभन्दा ठूलो रुखले भन्यो, "तिमी त सबैभन्दा ठूलो बन्यौ।" सम्झनुहोस्, सुरुवात सानो भए पनि सपना ठूलो राख्नुपर्छ। धैर्य र मेहनतले सबै कुरा सम्भव हुन्छ।